साथीहरू, आज यहाँ जाडो छ, बच्चा बच्चीले यहाँ मोमो खाऊँ मोमो खाऊँ भनेर हैरान पारे यहाँ। आज मोमो खाने तयारीमा छौँ हामी, त्यही भएर यहाँ मोमोको लागि पिठो मुठ्दैछु। अनि यहाँ प्याज काटिछु, अझै यो मसिनो बनाउनु छ, सबै तयारी छन्। यो यसमा सजिलो होला प्याज काट्न, यहाँ मिसिनमा काट्नु पर्ला। पिठो एकछिन भिजाएर छोड्नु पर्यो। यत्रो पिठो छ दुई घरको लागि है, यो पिठो दुई घरको लागि, बहिनीका परिवार र हाम्रा परिवारलाई भनेर। कति धेरै खानु नै चाहिँ दिदीहरूले नभन्नु होला साथीहरू। एकछिन भिजिला यो पिठो यसरी भिजाउनु पर्यो, यहाँ राख्नु पर्यो। अनि भित्र गएर फेरि प्याज अहिले यसैमा उ गर्नु पर्ला। कस्तो खालको रहेछ भन्छ यो मिसिन फेरि यसो गर्ने होला होइन, अझै युज गर्ने भने यसलाई सजिलो रहेछ। सानो मसिनो बनाएर चपिङ बोर्डमा काट्नु नपऱ्यो, च्याट्ट राखिदियो हुने रहेछ कि। अब भित्र गएर अब चटनी पिस्नु पऱ्यो, जिरा सिरा। भित्र गएर पिस्नु पऱ्यो। आमा किमा लिएर आउनुभयो? ए आमा किमा लिएर आउनुभएछ। यो अदुवा र लसुनको पेस्ट, यो फेरि सोयाबिन। अब चटनी पिस्न बाँकी रह्यो होइन, यसो हातबाट चटनी पिस्नु पऱ्यो। चटनी पिस्नु पऱ्यो। साथीहरू, आज मोमो खाने भन्ने छन् बच्चा बच्चीले। खान खोजेको त बच्चा बच्चीलाई त खुवाउनै पऱ्यो, चटनी बनाउनु पऱ्यो। फेरि आवाज डिस्टर्ब आउला। यस्तो फोहोर हुने कि यसो मिस गर्ने पिस्छु त यत्तिकै फोहोर भइहाल्छ। हाम्रो घर मात्रै हो कि अरूको पनि हो यस्तो हो नि, धुलो हो नि, धुलै धुलै। बाटाको नजिक छैन र पनि यस्तो धुलो हुन्छ कि। बाटामा बस्नेलाई कस्तो हुँदो झन् यस्तो धुलो फोहोर हुने त नि। धुलो आएर यस्तो छ। सफा घर त सफा गरेर सकिन्न फेरि आफ्नो मासु धुइन्छ सबै पुरै फोहोर हो कि। हेर यिनी फोहोर छ त्यसै त नानी यस्तो छ। अब मोमो बनाएर खाने अनि एकचोटि सफा गरौँ त। अब बाहिर जानु पऱ्यो, अब यहाँ भित्र किचनमा नपकाउने, पकाएर नै सकिन्न, बाहिर बनाउनु पऱ्यो। बाहिर पनि ग्यास छ के अरे, अब बाहिर पनि बनाएर हो। ल अब जाने कि जाने तयारीमा गर्नु पऱ्यो, अब बनाउनु तयारी गर्नु पऱ्यो साथीहरू। अब मोमो कस्तो हुन्छ हजुरहरूलाई देखाउँला, मोमो कस्ता बन्ने हुन्। ल नानी त्यो चटनी पनि लिएर आउँछ अरे, अब बाहिर बनाऊँ है। काटकुट पार्न पऱ्यो यिनलाई। अब कसरी यो नयाँ मेसिन छ, यसमा कसरी यो काट्न भनेको खै कता गयो न यो सबको कसरी काट्ने हो भनेको। यो पिठो नि भिजियो होला, अब त भिजेछ। अब यो केमा मोल्नु पऱ्यो, अर्को ठुलो बाटा ल्याउने होइन नि त, बाटा ठुलो बाटा। बाबु ठुलो बाटा लिएर आऊ, कान्छा बाटा लिएर आऊ, ठुलो बाटा ल्याऊ। ए किमाको लागि यहाँ यो सानो हुन्छ, यत्र प्याज काट्न पऱ्यो। यो कसरी हो फेरि धुन त धोएको के यसलाई होइन, यो कसरी राखेर बनाउने खै? यो राख्नु पऱ्यो। कस्तो यही ग्यासमा बनाऊँ नानी, अब भित्रभन्दा यहीँ ठिक होला जस्तो लाग्यो मलाई। बाटो ल्याउनु गएको खै कसरी आउने हो? अँ त्यही हो ठुलो बाटो, त्यही ल्याउ, ठुलोमा बनाऊँ ल। अब बहिनीले गिफ्ट पठाइदियो नि खै यो कसरी पिस्ने कान्छा, यो पिस्ने कसरी हो? यहाँ मलाई त यहाँ लाजको मर्नु भयो ल। हेर्नु त साथीहरू, यति लाज लागेन के कुराहरू हुन्छ भन्छु के। यहाँ बहिनीले एउटा गिफ्ट पठाइदियो कि यो किमाको लागि यो प्याज काट्नलाई, यहाँ ढङ्ग न ढाल खान अकाल भन्थ्यो अरे एउटाले पाहुनाले यो त्यस्तै ठिक भयो होला। हेर्नु अब यो जोड्ने कता हो फेरि। ल हेर,
दिनु त्यहाँ दिनु त, दिनु त,
ल नै कान्छ यहाँ त के भयो फेरि? ए भएछ, जोड्यो जोड्यो नि त यहाँ हुन्छै हुन्न फेरि, यहाँ तानौँ है त। खै लौ हेर,
दिनु त, दिनु न, दिनु दिनु त,
पिस्दैन खै त। ल हेर के भयो, होइन पिस्ने तरिका यस्तै हो हुन त, किन यस्तो भयो त?
दिनु त, दिनु त,
यी तान्दैन खै त। ए भगवान्, झन् दिदीले सोल्डर पिस्नु होला।
दिनु त, दिनु दिनु।
अलि पर्ख न कान्छ, यसो पर्ख त, रोक त। खै न तानिन्छ न यता आउँछ न उता आउँछ, कसरी मेरो ढङ्ग नपुगेको कि भन्नुलाई, मेरो ढङ्ग नपुगेको कि कसो हो? ल हेर त कान्छ, भएन ल। ए यस्तो त म त चौकिन बोर्डमा काटेर पनि भ्याउँथेँ यता। यस्ता मिसिन सिसिन चाहिँदैन, हाम्रै हात मिसिन छन् स्वादै केही न केहीको। यहाँ प्याज पलाएर फेरि यत्रा भएछन् कि प्याज पलाएर यो हरिघर त्यसलाई पनि राखे त मिठै होला हुन त। ए हात आफ्नो हात हुँदा हुँदै पनि कसले दुःख गर्थ्यो है त्यसमा। ए बिग्रो त जान्ने खै भएन। त्यो ल्याउने मान्छे को त्यसलाई बोलाउनु पर्यो, कसरी सिकाइदियो होला नि उसमा त। त्योभन्दा चाँडै त म त हातले चाहिँ बनाइदिन्छु बरु। यही अब कुक सिकिएन किन, अब कुक नसिकेपछि यहीँ हो है। अब एक घन्टा लाग्छ कि कति घन्टा लाग्छ काट्नलाई? ए अर्को ठुलो चोखो लिएर आऊ न, यहाँ चौकिन बोर्डमा काट्ने ठुलो थियो नि बाबु, गएर लिएर आऊ कान्छा जाऊ। यसरी काट्यो पनि हुन्छ कि मजाले। ए त्यसलाई ख्यार ख्यार बनाए, ख्यार ख्यार बनाए हुने होइन बिना स्वादैको। यसरी हुन्छ बबी, हात छँदा छँदै नि के को हुन्थ्यो र त्यस्तो सुखो काट्दा पनि ए काट्ने भनेर ल्याएर पनि काँडा हुन्थ्यो र भन्छु के। दुखियालाई सुख पाउँछु भन्दा त हुन्न अरे के, दुखियालाई त दुःखै लेखेको छ। अब के हेर्नु, झन् दिदीले बिचरा सधैँ मोमो बनाउने मलाई बोलाउनुहुन्छ, मोमो खाँदा अब जे पकाए नि बोलाउनुहुन्छ, दुःख पाउनु दिदीले भनेर एउटा यो किनेर दिए कि बिचरा ल्याइदिए कि अब बहिनीले ल्याइदिए गिफ्ट, अब यसो गरौँ त नि भनेर खै चलाउन नजानेको ढङ्ग नपुगेको हो कि अब मेसिन त्यस्तै पऱ्यो कि कसो खै। दुखियालाई नि के को हुन्थ्यो र नि। यी यस्तो बनाए त भयो त हाल्यो नि। अलिक ठुलो ल्याउ बाबु, जाऊ चक्कु लिएर आऊ त ठुलो, भित्र लगेर छोडिदिन्छु कि मैले फेरि अघि भित्र किचनमा जाऊ त,
के?
ठुलो चक्कु छ लामो खाले, ठुलो लामो। यी यसरी बरु हुन्छ क्या बाबु, तिमीले त्यहाँ अझै बनाइ छैनौ। मेरो आफ्नो आफ्नो तरिका हुन्छ के प्याज काट्ने। अब कुकले त अब फ्याट फ्याट काट्नुहुन्छ, हामी नजानेका मान्छे त यस्तै हो। काम चलाउ त अब के अरे, जसरी जानिन्छ त्यसरी नै गराउने। आफ्नो तरिकाले बनाएपछि हुन्छ। यत्रै बनाए त भइहाल्यो के अरे। खै आन्टीलाई यसो फोन गरेँ भने त कता गइन् आन्टी बिचरा, तिनको पनि स्कुलले गर्दाखेरि आज फेरि घर दैलो गर्न कार्यक्रम राखेको रहेछन्। अब माघ आयो, माघमा बच्चा बच्ची अब भर्ना गर्नु पऱ्यो के अरे, त्यसो गर्दाखेरि अब घर दैलो गर्नु पऱ्यो। अब बच्चा बच्चीलाई के कस्तो छ त्यही किचनमा हेर त बाबु, किचनमा कि यहाँ छ हेर त, यहीँ अँ यहाँ।
ए।
म बिर्सेर के दिमागले काम गर्ने त हो नि त के, फेरि दिमागले काम गर्दैन।
एकतिर राख्यो एकतिर बताइदिएपछि काँडो देख्थ्यो। यस्तो अब कोइली खै मेरा पाराले त यो ढिलो सुस्ते पाराले त कोइली भ्याउँछु खै मैले बनाएर। खोइ यसो दिदीलाई फोन गरेँ नि त, मम्मीलाई। बाबु
मम्मी खै
मम्मी अब कतिखेर आउनुहुन्छ खै?
खै
दिदीलाई मम्मीलाई बोलाए हुन्थ्यो।
नानीलाई त आउन्न, नानीलाई त आउन्न,
नानीलाई आउनु हो र।
फेरि आउनु। ठुलो ठुलो काटेन,
अँ काट्छ। ए यत्रो नल्याउ, अहिले अहिले बनाउँला। म त्यसैमा पिस्न भनेर हो कि त्यही राख। अहिले भएन त मेसिनले त। दुखियालाई सुख पनि के हुन्थ्यो र बरै, सुख पाउनलाई दिदीले भनेर ल्याइदिएको, अब केही न केही भयो फेरि। म चलाउनु जानिनँ कि कसो पऱ्यो पनि त। यसरी हातै काफी छ। ए यहीँ हातले बनाए नि हुन्छ, के काम छ र पकाउने खाने साँझसम्म। ल यो प्याज फेरि पलाएर यत्र टुसा अचारको प्याज फेरि यस्तो छ। बिग्रला बाबु, कहाँबाट ल्याएको बरु फर्काउँला, त्यो मेसिनै बिग्रेको भए त्यसलाई फर्काइदिउँला। किन त्यो धेरै भएन ल्याएको पनि फर्काइदिएला नि चल्दैन भनेर। अब हामीले नजाने हो त्यहाँ सिकाइ।
धेरै भयो, चलाएको होइन, राखेको मात्र हो, बल्ल चलाएको हो यो।
ए ए त्यही त नि, त्यही भएर हो कि यो अलि काट्ने ठाउँ पनि अलि असजिलो भयो कि। भित्र त्यत्रो किचन हुँदा हुँदै यता टक्रक्क भएर बसेँ। मलाई फेरि यहीँ बसेरै आनन्द लाग्छ काम गर्न। फेरि ढाड दुख्छ के अरे, न उभिन सक्ने हो न धेरै बेर बस्न सक्ने हो। अब ढाडको रोगी भइदिएछ त नि।
ठुलो ठुलो काट्दैन लौ।
अब औषधि खान थालेको पनि 5-6 महिना भयो। बल्ल बल्ल यतिको पकाएर खान सक्ने भएछु। 2 महिना बिस्तारै अन्त बसेँ सुतेँ है, भएन त्यही राख, त्यतै राख।
नो तल
ढाडको रोगी भएपछि के हेर्ने हो, न मरेर जान न गरेर खान जस्तो भयो। केही गर्न सकिने हुन्छ,
मासु आयो
त्यही पकाउने खाने गर्न पनि मुस्किल हुने। अब ढाडको समस्या भएपछि त ढाडमा नसो चेप्पिएछ, आराम गर्नुहोस् भन्छ डक्टरले। अब आराम गरेर नपुग्ने, गरम गर्न नसकिने, यस्तै छ त नि जिन्दगी मेरो त। के हेर्ने हो। आमाले के गर्नुभयो?
आमा बोल्नुभयो फोनमा,
ए फोनमा। ए त्यही त नि। ल यसो जाऊ त, फोन हान त, ऊ दिदीलाई बोलाउ त। अब म त प्याज त काटेर भ्याउँछु, त्यहाँदेखि बेल्न नि पऱ्यो नि, एक्लै त अलि मिल्दैन कि।
फोन हान्ने केमा फोन हान्ने?
फोन त अब आमाको मोबाइल छ नि,
आमाले त बोल्दैन,
यसो मा कति बेर बोल्नुहुन्छ भयो त। फेरि त्यो रित्तो त चल्ने भयो के अरे, राखेर चलेन के अरे, रित्तो चलेर के हेर्ने हो।
ठुल्ठुलो काट्छ।
ल अब हुन्छ कि? ए भयो भयो भयो। ए साथीहरू, यो ढङ्ग पनि नभएर रहेछ क्या। अब अहिले त बन त, नानी बाबुले पो बनायो त। ल उही यस्तो सजिलो हुने रहेछ के अरे। अन्त दुखियालाई नि के सुख हुन्थ्यो र, नानीले गिफ्ट पठाइदियो कि बहिनीले भनेको त। ल पिसियो अब त। ए यस्तो हुने रहेछ के अरे। ल हेर, यत्रो पिसी पिसी बनाएपछि ल हेर त, केटाकेटीले खेलाउँदा खेलाउँदै भयो हुन त। झन् मसिनो हुने रहेछ हेर। मैले मोटो पो बनाएँ क्या होइको, सबै यसैमा राखेर बनाउनु पर्ने भयो फेरि। हेर यति राम्रो त हुने रहेछ कि, नजाने रहेछ चलाउनु। अब बल्ल सुरु हो के अरे।
फेरि राख्ने,
अँ राख्नु पऱ्यो नि, त्यसलाई बनाउँला।
अब म फेरि गर्छु।
अँ होइन होइन, मैले चाहिँ बनाउँछु कि।
होइन, ओके, ढक्कन राम्रो लाउनु पर्छ, त्यही हो।
ढक्कन राम्रो लाउनु पर्ने रहेछ, यसलाई राम्रोसँग उ गर्नु पऱ्यो कि, यहाँ अड्काउनु पर्छ यसरी।
मैले गर्दा क्या राम्रो गर्यो, हामीले गर्दा क्या राम्रो।
अनि यसलाई यस्तो गराउनु पर्ने रहेछ कि, सानो काटेर सानो सानो पिस राखेर अँ गराउनु पऱ्यो कि,
यो घुसाउनु, यो यहाँ घुसाउनु, अलि सानो सानो गर्नु, धेरै धेरै मोटो नि होइन।
सानो सानो अँ सानो पिस गराउने कि, यत्र गरेर राख्ने होइन पिसको।
सजिलो त रहेछ के, अब जान्नेलाई सजिलो, नजान्नेलाई अप्ठ्यारो त्यही छ। धेरै त पिस्दैन होला नि, त्यही नै यति विचार गर्नु पर्यो अहिले। पिसाउन धेरै राख्यो भने बिग्रला फेरि। ए हुन्छ हुन्नको एक उता भयो, यो हुन्छ होइन। ए ल हेर, ए हुन्छ हुन्छ, ए नजान्ने मान्छे ल हेर भयो त के अहिले त। हेर त, यति सजिलो त हुने छ कि। ए ल हेर, यस्तो मिसिन अचेल त के के आएका हुन् जमाना पनि। ए मान्छेलाई सुख त ल, सुख भन्ने कुरो यस्तै हो। के के आएका हुन् अचेल। कतिखेर पिसिने चाहिँ यत्रो पिसेर पनि भ्याउने जान्ने हुने भयो बल्ल।
यति पिसेर चक्रे।
त्यही नानी बाबुले यहाँ खेलाउँदा खेलाउँदै बनाउँदा बनाउँदै भएछ। अब यही के अरे प्याज त यति छ कि यसलाई राखे गर्ने चाहिँ
यत्रो छ तिम्रो।
कस्तै पाक्छ र खाम्ला भनेर आत्तिया छन्। यहाँ म सुस्तीले लुतुर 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 गरिछु एक्लै।
ए हजुर, प्याज यति हो, किमा
यो तयार पार्दाखेरि टाइमै लाग्ने चाहिँ यो मोमो भन्ने कुरो नि झ्याउ यो हो नि त।
पाक पकाउन राख्दाखेरि 15-20 मिनटमा बन्छ।
सधैँ त यसो बहिनी आउँथिन् र यसो हो नि त, आज फेरि फुर्सद छैन बहिनीको। आज
स्कुलमा भिजिट,
होम भिजिट हो कि होम भिजिट हो कि यो जाति भन्छ।
home visit,
आफू त पढेन कि खै त हुन्न नाम भन्न नि आउन्न भन्छ। घर दैलो भन्ने पछि सकियो। होम भिजिट हो,
home visit.
Home visit घोकेको घोके गर्नु पर्ने भयो क्या हो। छोराछोरीले सिकाइदियो के के हो अब मम्मीलाई। भयो होला अब त।
के हल्का मोटो छ।
ए भएछ, पिसियो हुन्छ त्यो भएपछि। ल यो अब ल अब यिनी सफा हाल्नु पऱ्यो के। छोरी छन् के, छोरीले सफा हालिन् के। छोरी हुँदा हुँदै अब मम्मीलाई के को दुःख हो। अब मैले यिनी सबै मुछेर तयारी पार्छु। ल किमा पनि तयार भयो यी साथीहरू। मोमो खान आउनुहोस् है, को कोलाई मनपर्छ मोमो। किमा तयार भयो, पिठो छ, सबै साथीहरू आए पनि पुग्छ है। पिठो थुप्रो छ, किमा छ है। ल यहाँ मोमो तयारी हुँदैछ साथीहरू, अब खान आउनुहोस्। हाम्रो मोमो कस्ता छन्, ढङ्ग त खासै छैन ल हेर्नु। हजुरहरू राम्रो बनाउनुहुन्छ होला है, हाम्रो त यस्तै छ के अरे पारा। मोमो भइसके, मोमो खान आउनुहोस्। ल यी मोमो पाके है साथीहरू, खान आउनुहोस्। यी बच्चा बच्चीले खान थाले खान के मोमो। यी ए बच्चा बच्चीले खान थाले मोमो। ल है खाऊ खाऊ जति खाइन्छ ल। ए ल मोमो पाके बच्चा बच्चीले खानलाई। ए यहाँ आमा हुनुहुन्छ, सासु आमा, बहिनी पनि आइछन् अहिले त। ए यहाँ बनाउँदैछन्, बेल्दैछन्। त किमा उता राखेको। ए ल किमा यता साँगुरो के ल ल हजुरले खानु।
चिया खाएर चिया चिसो हुन्छ नानी, चिया खाएर गरौँ ल। ल ल हुन्छ ल।
साथीहरू यी मोमो साथसाथै नमकिन पनि बने। मोमो बनाउँदा बनाउँदै यति मैदाको पिठो रह्यो, अनि अब किमा पनि भ्याइयो। अनि के गर्ने त नि, अब त्यसलाई त केही सदुपयोग गर्न पर्यो। सुक्खा रोटी खाए पनि अब मिठो नहुने, चाम्रो चाम्रो हुने। त्यसो गर्दाखेरि त्यसैमा घिउ ज्वानो नुन राखेर फेरि त्यही पिठालाई अलि मुछेर अनि यसरी नमकिन गराइयो। अब बच्चाको लागि एक दुई दिनलाई, दुई चार दिनलाई अब नास्ता हुन्छ डब्बामा राख्ने नि भनेर यसरी मोमो साथसाथै नमकिन पनि भएछ है साथीहरू। खान आउनुहोस् है।